तपाईँले किन लानुभयो? किन लानुभयो तपाईँले? किन लानुभयो? किन लानुभयो? किन लानुभयो तपाईँले? किन लानुभयो? अब पब्लिकले लिन आउँछ, पब्लिकले लिन आउँछ तपाईँलाई।
आम जनताको बीचमा पनि नाटकै भयो क्या, राजनीतिक चालबाजी र चालखेलमा लाग्यो। अहिलेका वामपन्थीहरू मध्येको सबभन्दा सिनियर भारतपरस्त कोही नेता हो भने माधवजी नै हो। नेपालमा गणतन्त्र ल्याउन भारतीय सहयोग, भारतीय सेना, भारतीय हतियारको बलमा अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे। भारतलाई पानी सित्तैमा दिने नाउँमा महाकाली सन्धि पास गर्नुभयो, जबकि अहिलेसम्म त्यो महाकाली सन्धि प्रयोगमा आउन सकेका छैन। यो पतञ्जली काण्ड पनि भारतलाई खुसी पार्ने गरे हो। पतञ्जली काण्ड समेतको सहयोगमा, अब रामदेव समेतको सहयोगमा भारतीय सहयोग लिएर उहाँ प्रधानमन्त्री बन्नुभयो। अदालतले उहाँलाई सफाई दिए पनि उहाँ राष्ट्रवादी होइन, भारतीय हितको मान्छे हो। जनताले थाहा नपाइकन झुकिएर उहाँलाई बहुमत दिए भने उहाँ सत्तामा जाँदा भारतकै हित गर्ने हो, नेपालको हित उहाँको दिमागमा कहिले पनि नाच्या छैन। उहाँको मनसाय चाहिँ राष्ट्रवादी छैन। यो उहाँ राजनीतिमा आए पनि नआए पनि उहाँको सोच राष्ट्रघाती नै सोच हो। ओलीजीको स्वभावलाई हेर्ने हो भने उहाँ बदला नै लिनुहुन्न भन्ने त मलाई पनि लाग्दैन। जुन बेला हामी जेलमा थियौँ, अब जेलबाट महाकाली सन्धिसम्म आइपुग्दासम्म ओली एउटा साधारण कार्यकर्ता थिए। महाकालीकै सिलसिलामा ओलीको राजनीतिक गुरु भनेको माधव नै हुन्। बिरालोले चाहिँ मेरो यति कुरो त म त्यो गुखारमा सिक्छु भनेर बिरालोको बुद्धि बाघले सिक्ने हुँदा अनि बिरालोले दिशा गरेपछि छोप्छ भनेर भन्छन् के। जति माधवले गरे त्यति जम्मै कथा सिक्दै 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 ओलीले अब यो कुटिलता सिकेन, पहिले त्यस्तो कुटिलता थिएन। त्यही रोगी भएको नातामा धेरै कार्यकर्ताको माया सम्मान पनि उनले पाए, जेलमा धेरै दुःख पाए। 14 वर्ष जेल बसेकोमा झन्डै 12 वर्ष त हामी सँगसँगै एउटै कोठामा जस्तो थियौँ। मैसँगै नभएको भए उनी जेल बाहिर आउन गाह्रो थियो। एउटा सज्जनै ओली थिए, म त्यतिखेर दुर्जन थिएँ म भन्दिनँ। माधवहरू यिनले जति कमाए यिनीहरूले निजी प्रयोग गरे कमाएको सम्पत्तिलाई, ओलीले जति कमाए गुट बनाउन प्रयोग गरे। मदन बेगर विद्याको अस्तित्वै छैन। दासै ढुङ्गा नभएको भए पनि उहाँ घरेलु महिलाभन्दा माथि आउने स्थिति थिएन। विद्यालाई ओलीकै प्रबलमा दुईचोटि किन राष्ट्रपति बनाइयो। बाबुलाई डोकामा लगेर फालेपछि छोराले त्यो डोको चाहिँ लिएर आऊ, पछि तिमीलाई पनि मैले इङ्गी गरेर ल्याएर फाल्नुपर्छ भनेको थियो अरे। त्यस्तै अब डोका जसरी उनले डोकामा आफूभन्दा सिनियरलाई ओलीले फाले, ओलीलाई पनि उनीभन्दा जुनियरले डोकामा लगेर जङ्गलमा फाल्ने दिन आउँछन्। मोदी एक्लै त केही पनि होइन नि इन्डियामा, किन त्यहाँ उनको जुन टिम छ त्यसले इन्डियालाई बाँचा बिस्तारै बाँचा अर्थतन्त्रमा विकास गरेर लिएर गएको छ। नेताहरूको एकमात्र सूत्र भनेको सत्तामा जाने हो। अब अहिले आन्दोलन को नाउँमा त राष्ट्रिय स्वतन्त्र पार्टीका 20 जना सांसदहरू अब वेलमा गएर पुरै बस्ने सुत्नेसम्म उनीहरू पुगेका छन्। एउटा पार्टी अथवा एउटा सांसदले पनि विरोध गर्दा पार्लियामेन्टको मर्यादा अनुसार त्यसको सम्मानमा उसले वेलमा जान्छु भनेर भन्यो भने त्यो परिस्थितिलाई अन्त्य गर्न उसको कुरो बुझ्ने बुझाउने र मात्रै अनि सहमतिमा पार्लियामेन्ट चलाउने चलन हो। पार्लियामेन्टलाई बेशर्मी रूपले वेलमा विरोध हुँदा हुँदै मान्छे सांसदहरूको आपत्ति हुँदा हुँदै अब अहिले पार्लियामेन्ट चलाइराखेका छन्। काङ्ग्रेस एमालेको छवि बिस्तारै जनतामा जति धमिलो थियो अझ धमिलो हुँदै गयो। यो तत्कालीन निर्णायक र फाइदाको कुरो नभए पनि लङ टर्ममा भन्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी उज्यालिँदै जाने, सत्तासीन पार्टीहरू माओवादी राप्रपा समेत चाहिँ अँध्यारिँदै जाने। सत्ता बचाउनको लागि खेल एउटा हुन्। अब सभामुखले त संसद बचाउने हो, संसदको मर्यादा बचाउने हो। माओवादी पार्टीकै हैसियत पनि झन् सङ्कटमा पर्ने स्थिति बढ्दै गएको छ।
स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
अब अहिले यो संसदमा विभिन्न खालका गतिविधिहरू देखिएका छन्। हिजो अस्ति लगातार संसद अवरुद्ध गरिरहेका छन्, एक थरी सांसदहरू चाहिँ पलेटी कसेर बसेका छन्, एक थरी माथि भाषण गरिरहेका छन्, सभामुखले निश्चिन्त सभा चलाइरहेका छन्। यसलाई, यो गतिविधिलाई, यो प्रवृत्तिलाई यहाँले कसरी निहाल्नु भएको छ?
वास्तवमा अहिले जुन पार्लियामेन्टमा जुन काम कुरो देखा परेको छ यो वास्तवमा आम जनताको बिचमा पनि नाटकै भयो क्या। किन अब अहिले केस चलेको छ भ्रष्टाचार विरोधी केस। अब एक पक्ष सरकार पक्ष भ्रष्टाचार चलेकै होइन, गृहमन्त्रीले केही गरेकै छैन, छानबिन गर्नै पर्दैन भनेर सरकार भन्छ, अनि पार्लियामेन्टको बहुमत पनि त्यही भन्छ, अनि प्रतिपक्ष त्यसको विरोधमा छ। प्रतिपक्षमा पनि खेल खेल्दै खेल्दै माओवादी बिस्तारै सत्ताको खेलमा अगाडि जान दुई बुँदा सहमति गरेर, दुई बुँदे सहमति गरेर पार्लियामेन्ट चल्न दिने र सत्ताको पक्षमा जाने, त्यसमा राजनीतिक चालबाजी र चालखेलमा लाग्यो। अब सबैले बुझेका छन् कि माओवादी नेता अग्निप्रसाद सापकोटालाई अदालतले कारवाही गर्नुपर्छ अथवा कारवाही गर्ने कुरो छानबिनको निम्ति खुला गर्नुपर्छ भनिसकेपछि अब माओवादीमा एउटा तरङ्ग आयो। अब त्यो तरङ्ग भएपछि सत्तापक्षको विरोधमा गयो भने त अब मुद्दै पो चलाउने भयो भन्ने डरमा उनीहरू सत्तासँग मिलेर अथवा काङ्ग्रेससँग मिलेर एमालेलाई कर्नर पार्ने अथवा एमालेलाई सरकारबाट निकाल्ने, नसके पनि सरकार र काङ्ग्रेस एमाले दुइटैको नजिकमा गएर अग्निको मुद्दालाई छिपाउने अथवा मुद्दा चल्न नपर्ने ठाउँमा पुर्याउने दाउपेजमा माओवादी लाग्यो। उसले भ्रष्टाचार विरोधी नारा उठाउँदै जुन अगाडि आएको थियो त्यो अभियानलाई छोड्यो। अब राप्रपा पनि बिस्तारै अब अनेकौँ कारण उसका पनि अब यो आन्दोलनका नाउँमा पक्राउ परेका नेताहरू छुटाउन हो अथवा अरू कुनै मनसायले हो, ऊ पनि आन्दोलनबाट पछि हट्दै अगाडि गएपछि अब अहिले आन्दोलन को नाउँमा त राष्ट्रिय स्वतन्त्र पार्टीका 20 जना सांसदहरू अब वेलमा गएर पुरै बस्ने सुत्नेसम्म उनीहरू पुगेका छन्। अब पार्लियामेन्टका सभामुख चाहिँ अब एउटा पार्टी अथवा एउटा सांसदले पनि विरोध गर्दा पार्लियामेन्टको मर्यादा अनुसार त्यसको सम्मानमा उसले वेलमा जान्छु भनेर भन्यो भने त्यो परिस्थितिलाई अन्त्य गर्न उसको कुरो बुझ्ने बुझाउने र मात्रै अनि सहमतिमा पार्लियामेन्ट चलाउने चलन हो, अब अभ्यास हो र अहिलेसम्म त्यही हुँदै आएको थियो।
अभ्यास विगतको।
विरोध भएपछि त्यसलाई रोकिने थियो र अस्तिसम्म पनि यहाँ पनि त्यो हुँदै थियो। अब सत्तापक्षमा कतिसम्म सत्तापक्षले पेल्यो सभामुखलाई पनि भनेर सभामुख पनि नाङ्गो रूपले सत्ताको पक्षमा लागेर अब पार्लियामेन्टको जुन विरोध हो वेलमा आएर गरिने विरोधलाई पनि कुनै अर्थ नराखी सत्ताले बचाउन खोजिया गृहमन्त्रीलाई अथवा भ्रष्टाचार गृहमन्त्रीलाई भन्दा पनि भ्रष्टाचारको अभियान जुन छ त्यसलाई सरकार छोप्न लाग्यो र त्यसलाई उदाङ्गो पार्न, भ्रष्टाचार उदाङ्गो पार्न पार्लियामेन्टमा सांसदहरूले उठाएको आवाजलाई छोप्नको लागि अनि पार्लियामेन्टलाई बेशर्मी रूपले वेलमा विरोध हुँदा हुँदै मान्छे सांसदहरूको आपत्ति हुँदा हुँदै अब अहिले पार्लियामेन्ट चलाइराखेका छन्। र आम नजरमा, आम मान्छेको नजरमा पार्लियामेन्ट के देखियो भने सत्तापक्ष भ्रष्टाचारलाई छोप्न चाहन्छ अनि प्रतिपक्ष लगायतका सांसदहरू चाहिँ भ्रष्टाचारलाई छानबिन गर्न चाहन्छन्। यो दुईटा कुराको द्वन्द्व आयो। त यो द्वन्द्वले त मलाई के लाग्छ भने लङ टर्ममा काङ्ग्रेस एमालेको छवि बिस्तारै जनतामा जति धमिलो थियो अझ धमिलो हुँदै गयो, किन भ्रष्टाचारको पक्षमा उनीहरू देखिने भए। अब यतापट्टि राष्ट्रिय स्वतन्त्र पार्टीका हिजो लामिछाने भ्रष्टाचारकै केसमा उनी अहिले पनि जेलमा छन् र उनको छवि जुन बिग्रिँदै गएको थियो त्यसमा पार्टीको रूपमा भन्ने हो भने भ्रष्टाचारमा साँच्चीकै स्वतन्त्र पार्टी चाहिँ लागेको छ भ्रष्टाचार विरोधी अभियानमा भन्ने छविमा चाहिँ एउटा पोजिटिभ छवि राष्ट्रिय स्वतन्त्र पार्टीको अगाडि बन्दै आएको छ। यो तत्कालीन निर्णायक र फाइदाको कुरो नभए पनि लङ टर्ममा भन्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी उज्यालिँदै जाने, सत्तासीन पार्टीहरू माओवादी राप्रपा समेत चाहिँ अँध्यारिँदै जाने अनि जनताको नजरमा गिर्दै जाने स्थिति आएको छ। र अब अर्कातिर पार्लियामेन्टको खेल अस्वस्थ अमर्यादित रूपमा जनतामा स्थापित हुँदै अगाडि आएको छ। यो वास्तवमा संसदीय राजनीतिको लागि राम्रो विषय होइन। अब सत्ता बचाउनको लागि खेल एउटा हुन्, सत्ता बचाउने र अब सभामुखले त संसद बचाउने हो, संसदको मर्यादा बचाउने हो। सभामुखले सत्ता कसको रहन्छ कि रहँदैन अनि कुन सांसदलाई फाइदा हुन्छ कि हुँदैन त्यो सभामुखले हेर्ने विषय थिएन। सभामुखले त पार्लियामेन्टको गरिमा कसरी बढ्छ, पार्लियामेन्टले देश दुनियाँको आवाजलाई कसरी मुखरित गर्न सक्छ, पार्लियामेन्टले भ्रष्टाचार विरोधी अथवा सुशासन सम्बन्धी विषयलाई कसरी उठाउन सक्छ भन्ने कुरो सोच्नु पर्थ्यो। अब सभामुखको त्यो भूमिका भएन। सभामुखको भूमिका भने चाहिँ जसरी सत्ताले आफ्ना गलत छविलाई उठाउन, राम्रो छवि डुबाउन जे गर्छ त्यसैको पछि लाग्ने कुरो भयो। र यसले मलाई लाग्छ दूरगामी रूपमा भन्यो भने संसदीय पोलिटिक्स झन् गनाउने, झन् अप्ठ्यारो ठाउँमा जाने स्थिति आएछ र यसैले सत्ताका खेलहरू झन् गनाउँदै अगाडि आएछन्। यसले सत्ताको सङ्कटलाई नै चर्काउँछ र एउटा पोलिटिक्सको धारलाई नै झन् धमिलो र अमिलो बनाउँछ।
अब अहिले चाहिँ अघि यहाँले भनिहाल्नुभयो माओवादीले दुई बुँदे गरेर आन्दोलनबाट जुन यो प्रतिपक्षीको आन्दोलनबाट फुत्त भाग्यो भन्नुहुन्छ, यसले त माओवादीको दुई बुँदेमा त अहिले पार्टीमा नि विरोध भयो, सर्वत्र विरोध भएको छ। प्रचण्ड चाहिँ दुई बुँदे सहमति गरेर अग्निलाई जोगाउने नाममा पार्टीमै फँसे भनिन्छ नि, झन् विवाद भयो भनिन्छ नि।
होइन, मैले माओवादीको बारेमा पहिले पनि भने, माओवादीले आफ्नो छवि, एक त माओवादीका धेरै नेताहरू भ्रष्टाचारमा चुर्लुमै डुबेका छन् भन्ने मान्छेको जन आक्रोश, जन स्वभावको रूपमा अगाडि देखा परेको छ। किन माओवादीकै वरिष्ठ नेता हाम्रो रायमाझी माओवादीबाट एमालेमा गए। एमालेमा जाँदा एमालेको पिरियडको होइन कि माओवादी पिरियडकै गन्दगीमा उनी त अहिले जेलमै छन् र अरू धेरै नेताहरूमा चाहिँ महरा लगायतका धेरै नेताहरू विभिन्न काण्डमा नजिक जाँदै पछारिँदै अगाडि आएछन्। स्वयं प्रचण्डमाथि नै पनि भ्रष्टाचारका केसहरूका थुप्रै मालाहरू अगाडि छन्। यस्तो बेलामा अहिलेमा चाहिँ प्रचण्ड पनि राजनीतिक दाउपेजमा अब यो अग्नि सापकोटाको केसदेखि लगायत अरू धेरै भ्रष्टाचारका केस आफू यो माधव नेपालको केस अगाडि आइसकेपछि त अब मेरै केस पनि पो अगाडि आउँछ कि भन्ने डर पनि होला। त्यही भएर उनी आन्दोलनको पक्षमा, जनताको पक्षमा भन्दा पनि सत्तामा गएर आफ्नो टाउको बचाउने, आफ्नो अनुहार जुन बिग्रिँदै गएको अनुहार छ त्यसलाई लुकाउने प्रयत्नमा उनी लागेका छन्। जसको परिणाम लाग्छ माओवादी बिचमै पनि माओवादीका अरू दोस्रो तहका नेताहरूको बिचमा पनि अब असहमति बढ्दै गएको छ। त्यो असहमतिले मलाई लाग्छ कि प्रचण्डको छवि झन् अँध्यारो, झन् कालो र झन् अप्ठ्यारोमा पर्ने र माओवादी पार्टीकै हैसियत पनि झन् सङ्कटमा पर्ने स्थिति बढ्दै गएको छ।
अब यहाँले माधव नेपालको प्रसङ्ग पनि उठाइहाल्नुभयो, प्रसङ्गवश यहाँ त लामो समय विगत कालदेखि नै माधव नेपालसँग लामो सङ्गत गर्नुभयो, विभिन्न कमिटीमा सँगै बस्नुभयो, कहिले उहाँको नेतृत्वमा कहिले तपाईँको नेतृत्वमा एउटा कालखण्ड बिताउनु भयो। व्यक्तिगत रूपमा भन्नुपर्दा माधव नेपालको स्वभाव चाहिँ यहाँलाई कस्तो लाग्छ यहाँको लामो अनुभवमा?
होइन, माओवादी माधवजीको स्वभावलाई भन्ने हो भने उहाँका दुईटा स्वभाव आम पोलिटिक्समा खर्याउने खालका, खिर्याउने खालका छन्। एउटा स्वभाव के हो भने बाहिर मधुर मधुर देखिने, भित्र का चाल त्यति राम्रा नहुने मा चाहिँ उहाँको स्वभाव हो। बाहिर यसो हेर्दा त मधुर मान्छे, सुदूर मान्छे, तर भित्र चाहिँ दोहोरो चाल खेलेर कपटी रूपमा मान्छे ढाल्ने र मान्छेलाई घटाउने र अनि आफ्नो महत्त्वाकाङ्क्षालाई चरम चुलीमा लिएर जाने, यो परिणामले नै गर्दा मलाई लाग्छ हिजो देशका पुराना धेरै साथीहरूलाई उहाँले हटाउँदै अगाडि जानुभयो। अनि ओलीलाई कुनै ताकामा के देख्नुभयो भने यो चाहिँ मेरो प्रिय पात्र बन्छ, झोलीकै देउता बन्छ भनेर ओलीले आफ्नो साथमा राखेर ओलीको समेत सहयोग लिएर उहाँले पुराना नेताहरू धेरैलाई हटाउनु भयो। त्यो हटाउनमा कुटिल रूपले त्यो 15 वर्षको उहाँको पार्टी काल भने समृद्धिको काल भन्दा पनि त्योभन्दा पहिलेदेखि नै सिपी मैनालीसँग टसल गर्दै अब अरू व्यक्तित्वलाई कमजोर पारेपछि, फ्याँकिसकेपछि आफू चाहिँ जिन्दगीभर नेतृत्वमा बसिरहन सकिन्छ भन्ने चाहनाका साथ दाउपेच गर्नुभयो। यो एउटा उहाँको बाहिरी सुमधुरता, भित्री कुटिलता हुनाले आफ्नै सहयोगीहरू, सहयोद्धाहरूलाई समेटेर जाने होइन, त्यसलाई दुत्कारेर आफू एक्लै शासनमा बस्ने एउटा उहाँको स्वभाव हो। अर्को स्वभाव भनेको उहाँ जन्मजात चाहिँ भारतपरस्त चिन्तनको मान्छे हो। म चाहिँ उहाँ 46 सालभन्दा पहिले त म त्यति उहाँलाई चिन्दिनँ थिएँ। म चाहिँ चिने पनि अलिक नजिकैबाट चिनिएन, किन हामी जेलमा पऱ्यौँ, उहाँ जेलमा चाहिँ बाहिर रहनुभयो। अब 46 सालदेखि नै मैले देखेँ उहाँ नेपालमा गणतन्त्र ल्याउन भारतीय सहयोग, भारतीय सेना, भारतीय चाहिँ हतियारको बलमा अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे। म चाहिँ त्यहाँपछि गएर बहुदल आइसकेपछि महाकाली सन्धिमा इन्डियालाई खुसी पार्नको लागि जम्मै सीमा नदीको सम्पूर्ण पानीको हक इन्डियालाई जिम्मा लगाएर महाकाली सन्धि गर्नमा तल्लीन हुनुभयो र यहाँसम्म कि पछि गएर पार्टीभित्रमा विवादै भयो। त्यो विवादमा बरु पार्टी फुटाउन तयार हुनुभयो, पानीको हक हाम्रो आफ्नो सीमा नदीको आधा पानीको हक स्थापित गर्ने कुरोमा उहाँ मान्नु भएन र भारतलाई पानी सित्तैमा दिने नाउँमा महाकाली सन्धि पास गर्नुभयो, जबकि अहिलेसम्म त्यो महाकाली सन्धि प्रयोगमा आउन सकेका छैन। उहाँको त्यतिखेरको चिन्तन भनेको भारतप्रस्थ चिन्तन हो। त्यति मात्र नभएर पछि गएर उहाँले यो अरुण थर्ड पनि उहाँले नै चिठी लेखेर वर्ल्ड ब्याङ्कले 300 मेगावाटको यो अरुण तेस्रो बनाइदिन्छु भनेको थियो। जुन अरुण तेस्रो बनाए भए बिचको हाम्रो कालखण्डमा जुन यो बिजुली नपुगेर हामी नो लाइटमा फस्यौँ, त्यो स्थिति नै आउँदैन थियो कि 300 मेगावाट बिजुली आएको भए सायद हामी अँध्यारोमा बाँच्नुपर्ने थिएन, अरू बिजुली उत्पादन हुँदै अगाडि जान्थ्यो।
धेरै लोड सेडिङमा
उहाँले चिठी लेखेर वर्ल्ड ब्याङ्कलाई त्यो अरुण तेस्रो नबनाउन भन्नुभयो। मा चाहिँ अब त्यतिखेरको अलिक चर्चितै पार्टी भएको हुनाले चर्चितै पार्टीले लेखेका चिठीलाई वर्ल्ड ब्याङ्कले मानेर ऊ हट्यो। अनि पछि आफू सत्तामा आएपछि त्यो अरुणका जम्मैमा चाहिँ स्किमहरू जम्मै योजनाहरू भारतीय कम्पनीहरूलाई जिम्मा लाएर उहाँ दङ्ग पर्नुभयो। यो उहाँको पहिलेदेखि नै के हो भने भारतमुखी उहाँको चिन्तन हो र यही चिन्तनमा मलाई लाग्छ यो अहिले पतञ्जली काण्ड जुन आएको छ, म चाहिँ यो पतञ्जली काण्ड पनि भारतलाई खुसी पार्ने गरे हो। किन उहाँ दुई दुईचोटि चुनाव हार्नुभयो, त्यो चुनाव हारेको ठाउँमा त्यतिखेर यो संविधान सभाको चुनाव हार्नुभयो। अब संविधान सभामा आउनको लागि पनि त्यतिखेर प्रचण्ड मार्फत भारतीय खेलमा नै उहाँ फेरि अर्को छोरबाट मनोनित भएर उहाँ पार्लियामेन्टमा आउनुभयो र अनि संविधान समितिको अध्यक्ष बन्नुभयो। पछि गएर बाबुरामको सरकार गिरिसकेपछि यही पतञ्जली काण्ड समेतको सहयोगमा अब रामदेव समेतको सहयोगमा भारतीय सहयोग लिएर उहाँ प्रधानमन्त्री बन्नुभयो। अब त्यो प्रधानमन्त्री भएपछि त्यसको गुण तिर्न उहाँले पतञ्जलीमा चाहिँ औषधि विज्ञानको लागि भनेर 815 रोपनी 850 रोपनी कति जमिन किन्न छुट दिनुभयो। यो किन्न छुट दिनुसम्म चाहिँ अब पतञ्जलीले त्यो काम गर्थ्यो कि गर्दैन थियो एउटा कुरो हो, तर कानुनी रूपमा उहाँले त्यो जग्गा छुट दिनु गैर कानुनी हुँदैन थियो, कानुनी नै त्यो काम गर्नुभयो। तर के गर्नुभयो भने त्यो जग्गा छुट दिएर 815 रोपनी जमिन पतञ्जलीलाई दिएको एक महिना पनि नभइकन त्यो जमिन प्लटिङमा बेचेर पैसा कमाउन अर्को अनुमति दिनुभयो।
व्यापारिक प्रयोजनलाई
व्यापारीलाई व्यापार त्यसलाई प्लटिङमा बेचेर पैसा कमाउने त्यही पतञ्जलीलाई नै छुट दिनुभयो। पतञ्जलीले किनेको जग्गा उसले बेच्न पाउने भयो, अब बेच्न पाउने भएर प्लटिङमा गएर पैसा कमाउने भयो। यो गैर कानुनी थियो। किन एउटा जुन उद्देश्यको लागि त्यो कम्पनीलाई छुटमा हदबन्दीको छुटको जग्गा दिएको थियो, कानुनन त्यो उद्देश्यभन्दा अर्को उद्देश्यमा त्यो जमिन प्रयोग गर्न पाइँदैन।
पाइँदैन,
जस्तो अहिले गिरिबन्धुकै टी स्टेटकै जुन कुरो आएको छ, पछि अहिले विवादमा आएर सर्वोच्चले पनि रोकेको छ, त्यो पनि 18-19 सालमा नै राजा महेन्द्रको बेलामा गिरिबन्धुलाई 500 बिघा जमिन उनीहरूको हद त्यो चाहिँ जमिनको पनि किनेको, किन्न त किने हो तर धेरै पहिले 14-15 सालतिर 12 सालतिर किनेको जमिन अब यो भूमि सुधार ऐन आएपछि 28 बिघाभन्दा माथिको जमिन चाहिँ हदबन्दीले सरकारी हुने भयो। त्यो सरकारी हुने भएपछि त्यो एउटा छुट के दियो भने कि कृषिमा त्यो जमिनमै आधारित कुनै उद्योग खोल्ने हो भने त्यो उद्योग रहिन्जेलसम्म त्यो जग्गा भोग गर्न ती जग्गाधनीलाई दिने भन्ने कानुन आइसकेपछि भूमि सुधारको कानुन त्यतिखेर राजा महेन्द्रको पालामा आइसकेपछि 500 बिघा जमिनको गिरिबन्धु टी स्टेट स्थित भयो।
हदबन्दी नलाग्ने भन्ने
त्यस्तै गरी अरू पनि त्यहाँ थुप्रै टी स्टेट बनेका छन्। त्यो चाहिँ हदबन्दीभन्दा बेसीका जग्गा, अब त्यसको पनि कानुनको मकसद के छ भने चिया नलागेपछि त्यो जमिन चाहिँ अर्को प्रयोगमा लान चाहिँ पाइँदैन। अर्को प्रयोगमा लानुपर्ने हो भने मन्त्री परिषदको निर्णय चाहिन्छ। अब अर्को प्रयोगमा जानुभन्दा पहिले त्यो जग्गा सिज हुन्छ, उनीहरूलाई 28 बिघा दिएर अरू पैसा चाहिँ राष्ट्रियकरण हुने पहिलेको कानुनको मकसद हो। अब अहिले ओलीजीको सरकारको पालामा अब त्यो उद्देश्य परिवर्तन गर्न खोजे, त्यो जग्गा साट्ने, त्यो जग्गा महँगो जग्गा साटेर सस्तोमा केही जग्गा किन्ने, अनि त्यो रोजगारी समेतको व्यवस्था नगरिकन अब त्यहाँ चिया उद्योगको सङ्कट सुरु गर्ने हुँदा अदालतले त्यसलाई रोक्यो।
किन्ने
म चाहिँ त्यो पनि के भने एउटा उद्देश्यको लागि दिएको जग्गा अर्को उद्देश्यको लागि प्रयोग गर्न खोजियो भनेर त्यो मुद्दा चलेको थियो। ठ्याक त्यही मुद्दा हो अहिले पतञ्जलीको पनि। एउटा उद्देश्यको लागि 815 रोपनी जमिन दिइयो, अनि त्यो जमिन चाहिँ अर्को उद्देश्य त बेचबिखन गरेर पैसा कमाउने रूपमा अर्को छुट दियो। त्यो छुट पनि मन्त्री परिषदले, त्यो माधवजीकै नेतृत्वमा बसेको मन्त्री परिषदले तलबाट ठाडो प्रस्ताव ल्याउन लाएर चाहिँ भूमि सुधार सचिव, भूमि सुधार मन्त्री, कानुन सचिव सबलाई चाहिँ माथिबाट टेलिफोनबाट त्यो डकुमेन्टमै आएको छ। त्यतिखेरकै त्यो डकुमेन्टमा प्रधानमन्त्रीको सिफारिसमा चाहिँ निर्देशन बमोजिम भनेर चाहिँ तलबाट
कर्मचारीले
प्रक्रियाका डकुमेन्टहरू आएछन्, जुन अहिलेको बयान होइन। अहिलेकै बयानमा त त्यतिखेरका भूमि सुधारमा चाहिँ मन्त्री पनि हुनुहुन्न, बितिसक्नुभयो, त्यतिखेरका मुख्य सचिव पनि बितिसक्नुभयो। तर त्यतिखेरकै कागजले माथिबाट ठाडो प्रस्ताव आएको भन्ने कुरोको पुष्टि हुन्छ। त्यो किन गरे भन्दाखेरि भारतीय कम्पनीलाई खुसी पार्न, पतञ्जलि भारतीय कम्पनी, त्यसमा पनि पतञ्जलिको रामदेव मुन्ना के अरे मोदीको नजिकमा, भारतीय प्रधानमन्त्री मोदीको नजिकमा अब म चाहिँ रामदेव खुसी भयो भने आफूलाई सत्ताको फाइदा हुन्छ भने अब कति यसै कम्पनीबाट कति फाइदा भयो अब त्यो त भन्न सकिँदैन, कति आर्थिक फाइदा।
नजिकको मान्छे
मलाई त आर्थिक फाइदाको कुरो भन्दा पनि त्यसमा पनि केही गठजोड त होला, अब त्यसमा निःशुल्कै सब गरे जस्तो त मलाई लाग्दैन, किन नेता भनेका जम्मै लोभी पापी छन्। म चाहिँ अब अहिलेदेखिका यी 4-5वटा नेता शुद्ध मन भएका त आर्थिक रूपमा कोही पनि छैनन्, त्यस्तै माधव पनि होइनन् होला।
छैनन्,
तर कति लिए लिएनन् त्यो उनको कुरो भयो। मुख्य कुरो चाहिँ के हो भने भारतीयमा चाहिँ सत्तालाई खुसी पार्ने कुरो चाहिँ मुख्य हो। किन मैले अघि भने अर्को उहाँको मनसाय भनेको एउटा पहिला मैले भने अलिक कपटी स्वभाव, अब अर्को उहाँको स्वभाव भनेको भारतीयहरूलाई खुसी पार्ने, त्यसमार्फत सत्तामा जाने उहाँको पहिलेदेखिको योजना, मनसाय, अभिप्राय उहाँको त्यही हो। त्यही अभिप्रायले यो काम गरे। अब त्यसमा कानुनले कति सजाय गर्छ कि गर्दैन त्यो अदालतको विषय हो। तर उहाँको मनसाय अदालतले उहाँलाई सफाइ दिए पनि उहाँ राष्ट्रवादी होइन, भारतीय हितको मान्छे हो, पहिलेदेखि पनि हो, अहिले पनि हो, र भोलि पनि सत्तामा कुनै किसिमले जान पाइयो मुद्दाबाट उहाँले सफाइ पाउनुभयो, फेरि उहाँमा चाहिँ जनताले थाहा नपाइकन झुक्किएर उहाँलाई बहुमत दिए भने उहाँ सत्तामा जाँदा भारतकै हित गर्ने हो, नेपालको हित उहाँको दिमागमा कहिले पनि नाचिया छैन। त्यसकारण अहिले पनि त्यही कुरो भएछ र हुन त भर्खरै अदालतमा गएको केस छ। अब उहाँ साँच्चीकै उहाँले कानुनमा गल्ती नगरेको ठहर्यो भने त मलाई दुःख त लाग्दैन, म चाहिँ आज राम्रै हुन्छ भन्ने लाग्छ। तर उहाँको मनसाय चाहिँ राष्ट्रवादी छैन। यो उहाँ राजनीतिमा आए पनि नआए पनि उहाँको सोच राष्ट्रघाती नै सोच हो, म चाहिँ भारतपरस्तै सोच हो।
भारतलाई खुसी बनाउने मात्रै।
म चाहिँ त्यही भएर उहाँले पाएसम्म नेपाली काङ्ग्रेसका नेताहरू पहिले भारतपरस्त भनिन्थ्यो, तिनीहरूलाई पनि जितेर आएको। अहिलेका वामपन्थीहरू मध्येको सबभन्दा सिनियर चाहिँ भारतपरस्त कोही नेता हो भने माधवजी नै हो। म चाहिँ त्यसमा त्यही कारणले हो यो पतञ्जलि पनि उहाँ फस्नु भएको। त्यसमा मलाई लाग्छ आर्थिक लोभभन्दा पनि भारतलाई खुसी पार्ने लोभ उहाँको चाहिँ तीव्र थियो, त्यही कारणले उहाँ फस्नु भएको छ। र अब कानुनले कति छुट दिन्छ त्यो त भोलिका दिनले बताउँछ।
अब यहाँले यत्रो दृष्टान्त प्रस्तुत गर्नुभयो, भोलि अदालतले निर्णय गर्यो माधवको विपक्षमा निर्णय गर्यो भने यिनी जेल जाने पक्का छ? अब भोलि माधव नेपाललाई अदालतले चाहिँ यिनको विपक्षमा निर्णय गरिदियो भने साँच्ची नै त्यो जग्गा चाहिँ अनियमितता गरेको भन्ने चाहिँ तलबाट ठाडो आदेशमा जुन टिप्पणी आएको कुरा गर्नुभयो यहाँले,
होइन, त्यो त कस्तो हुन्छ भने अब मुद्दा चलिसकेपछि कि त उहाँले सफाइ पाउनु पर्यो र होइन उहाँ कानुनमा उहाँले गल्ती गरेकै पुष्टि भयो भने त कति धरौटी जरिवाना हुने हो, कति जेल सजाय हुने हो, त्यो त अदालतको भोलिको विवेकमा हो। त्यही मैले अघि भने मेरो शुभकामना उहाँ जेल जाउन् भन्ने म त्यो कथित मनसाय त राख्दिनँ, तर उहाँ राष्ट्रवादी होइन भन्ने कुरोमा, उहाँ चाहिँ भारतपरस्तै चिन्तनको मान्छे हो भन्ने कुरोमा मलाई कुनै दोधार छैन कि दो मन पनि छैन, उनी भारतपरस्त मान्छे हुन्। त्यही कारण मैले अघि भने काङ्ग्रेसभन्दा पनि बेसी भारतपरस्त हुन्। अब अहिले नै यो मुद्दामा उहाँलाई सजाय गर्छ कि गर्दैन त्यो त अदालतको विषय, मैले ठ्याक्क तोक्नु मिल्दैन, म चाहिँ भन्नु पनि हुँदैन।
अदालतको कुरा।
अदालतले दोषी बनाउनु पनि सक्छ, किन जति आर्गुमेन्टहरू गएका छन् यसो सामान्य रूपमा हेर्ने हो भने अहिले पनि जति प्राविधिकहरू र केही वकिलहरूका कुराहरू, स्वतन्त्र वकिलका कुरा सुन्ने हो भने मदन के अरे माधवलाई सजिलो छैन भनेर भन्छन्। म चाहिँ अब सजिलै नभएर उहाँ मुद्दा हार्नुहुन्छ एउटा कुरो भयो, होइन कानुनका चौकुना नमिलेर मुद्दा जित्नु पनि हुन्छ, किन गल्ती नगरेको चाहिँ होइन। उहाँले भारतीय कम्पनी त्यो रामदेवको कम्पनीलाई फाइदा हुनेकै निम्ति अथवा भारतीय पक्षलाई सजिलो बनाउनकै निम्ति उहाँले निर्णय गरे हो।
र त्यसै कारण त 350 कि 53 रोपनी जमिन त बिक्री भएर अहिले अलि भर्खर बिक्री रोक्या होला, धमाधम बिक्री हुँदै थियो। कति एमालेकै कार्यकर्ताहरूले विभिन्न गाविसका अध्यक्षहरूले पनि किनेका रहेछन्, उनीहरूलाई पनि मुद्दा चल्या छ। त्यो सबै त भोलि निर्क्यो होला। त्यस कारण अब अदालतले यस्तै गर्छ भनेर तोकान गरेर यति सजाय हुन्छ यस्ता कुरो गर्नु मिल्दैन, किन अदालतले नै गर्ने विषय हो।
त्यो त भन्ने कुरा।
तर सजिलो परिवेश चाहिँ छैन।
अब जुन बेलामा यो प्रसङ्ग आयो, यो मुद्दा चाहिँ अदालतमा प्रवेश गर्यो, कतिपय मान्छेले के भन्यो भने केपी ओलीले चाहिँ माधव नेपाललाई सिद्ध्याउन, उसको छवि सिद्ध्याउन चाहिँ बदलाको भावना लियो, केपी ओली पनि बदला लिन्छ माधव नेपालसँग, पार्टी फुटाएको तुस बाँकी नै छ भनेर कतिपयले आलोचना गर्छन्। यो बदला लिनै आएको मुद्दा हो त? यो
अब ओलीजीको स्वभावलाई हेर्ने हो भने उहाँ बदला नै लिनुहुन्न भन्ने त मलाई पनि लाग्दैन। तर यो र हाम्रो लामिछानेको केस दुइटै गल्ती गरे। अब यहाँ त जतिसुकै गल्ती गरेको भए पनि जस्तो भुटानी शरणार्थी काण्डमा काङ्ग्रेसकै धेरै नेताहरू पोलिया थिए। अहिले आर्जु लगायतमा चाहिँ आर्जु मन्जु के के का नामै आएका थिए, चाहिँ छानबिनबाट नाम अगाडि आइसकेका थियो। त्यति मात्रै एमालेकैमा चाहिँ हाम्रो ओलीजीकै भान्सासम्म पनि कुरो पुगिसकेका थियो।
पुगिसकेको थियो,
उहाँ चाहिँ त्यसलाई ढाकछोप गरेर अहिले बचाएर सत्ता हेरफेर गरेका छ। अब यहाँ यो चाहिँ यो दुईवटामा चाहिँ माधवजी र लामिछानेको केसमा ओलीले के गरे भने ढाकछोप गरेन। यदि ढाकछोप गरेको भए सायद यी दुइटै केसलाई नचलाउन पनि सक्थे, किन यहाँ यत्तिकै भ्रष्टाचार गर्ने नेता त हालिमाली गरेर बसेकै छन् नि। अहिले सत्तामा भएका न शेरबहादुरको कुरो न ओलीका कुरा, कोही भ्रष्टाचारबाट मुक्त भएका अब योभन्दा सानो सानो केसमा मुछिएका त होइनन्, योभन्दा ठुलो केसमा मुछिएका छन्, तर उनीहरू छोपिएका छन्।
ठुल्ठुलो केसमा छन्।
तर यहाँ के भयो भने ओलीले यी दुईवटा केस छोपेनन्। मा चाहिँ नछोपेपछि अख्तियारले भने खोज्दै लाँदा मा चाहिँ केस भेट्यो, दुइटै केसमा लामिछानेको केसमा पनि यो केसमा पनि अगाडि गयो। अब ऊ सहकारीको केस भएको हुनाले अख्तियारले लामिछानेको केस हेर्नु परेन, मा चाहिँ त्यो पुलिसले नै हेऱ्यो। मा चाहिँ अब यो चाहिँ जमिनको केस भएको हुनाले यो अख्तियारले हेऱ्यो।
अख्तियारले
मा चाहिँ अब त्यसै गरी त्यो बालुवाटारमा के भइदियो भने पहिले बालुवाटारको केसमा यति धेरै नाङ्गो नभएको भन्दा पनि अख्तियारले पनि के गर्यो भने मन्त्री परिषदको निर्णयमा हात हाल्ने कि नहाल्ने भन्ने अख्तियार डरायो। त्यही कारण त्यो बालुवाटारको केसमा यदि अहिलेकै जस्तो कन्सेप्ट बनाएको भए बालुवाटार केसमा पनि माधव मुछिन्थे। अब बालुवाटार केस चाहिँ मलाई लाग्छ त्यो शुद्ध यो शुभलाभको केस हो क्या। म चाहिँ त्यो सरकारी उसको सुवर्ण शमशेरको जमिन, सुवर्ण शमशेरको जमिन फिर्ता दिने भन्ने एउटा कुरो भयो।
जमिन
अब त्यो फिर्ता दिनको लागि क्याबिनेटले एउटा स्पष्ट धारणा बनाएन। अब पहिले नै पञ्चायत कालमा नै त्यो जमिन कति जफ्त गरे हो, कति यो हदबन्दीको भित्र रोकिएको हो, म चाहिँ कति चाहिँ पञ्चायत विरोधी भएको नाउँमा जफत गरिया हो, यी कुरो छुट प्रश्न पारिया थिएन। पञ्चायतले पनि त्यसलाई गन्जागोलै बनाएर पञ्चायती सिस्टमले सकेसम्म सुवर्णलाई जमिन नदिने हैसियतमा नै त्यो कुरो ऊ पहिले सुरुमा सुवर्ण पञ्चायत विरोधी नातामा उसलाई जफ्त गरेर पछि विभिन्न ऐन लगाएर त्यसलाई टुक्रा टुक्रा पारेको कुरो थियो। अब बहुदल लागेपछि कृष्णप्रसाद भट्टराईको क्याबिनेटले त्यसलाई स्पष्ट एउटा धारणा राखेर त्यो जमिन यति चाहिँ सरकारी हुने हो, यति चाहिँ फिर्ता गर्नुपर्ने हो भनेर प्रष्ट धारणा उसले बनाएन। त्यही खेलमा शेरबहादुर पछि मुछिए। अब त्यही मुछिँदै मुछिँदैको खेल पछि आएर अनि दाउपेचमा गयो र त्यो सबै सरकारी नै हुने जमिन भन्ने एउटा मान्यतामा ओलीले चाहिँ पछि गएर चाहिँ यो माधवजीले चाहिँ क्याबिनेटमा मन्त्रीहरूको सब सिफारिस लिएर चाहिँ त्यसलाई बिक्री गर्दाखेरि त्यहाँ त एक रोपनीकै करोडौँ करोडौँ रुपियाँ आउने हो महँगो जमिन। त्यहाँ त्यो दाउपेचमा पार्लियामेन्टमा के अरे मन्त्री परिषद को के अरे प्रधानमन्त्री निवासलाई विस्तार गर्ने नाउँमा त्यहाँ चलखेल त्यो पैसाकै निम्ति भएको हो।
महँगो छ,
त्यो चाहिँ कुनै बाहिरी शक्तिको लागि अथवा सुवर्ण शमशेर त बितिसके उनका छोरा उनीहरूलाई बदला लिने पनि होइन। यो अहिले यो बिचौलियाहरूसँग लागेर पैसै कमाउने उद्देश्यमा चाहिँ बालुवाटारको केस अगाडि आएको थियो। तर त्यो केस अख्तियार डरायो। अख्तियार डराएर के गर्यो भने मन्त्री परिषदको निर्णय रद्द नगर्ने। अहिले त्यहाँ पनि एउटा कम्प्लिकेसन छ। मन्त्री परिषदको निर्णय प्रधानमन्त्री समेतलाई कारवाही नगरेर, मन्त्रीहरूलाई पनि कारवाही नगरेर अब मन्त्री परिषदको निर्णय चाहिँ क्यान्सल नगरेपछि उसको निर्णय कार्यान्वयन गर्ने कर्मचारीलाई मात्रै कारवाही गर्दै अनि क्याबिनेटको निर्णयलाई जिउँदै राखेर तलको निर्णयमाथि उल्टाउने अदालतले निर्णय गर्यो। म चाहिँ वास्तवमा मेरो नजरमा भन्यो भने त्यो अहिले पनि कानुन सम्मत छैन। कि त क्याबिनेटकै निर्णय बदर हुनुपर्छ, क्याबिनेटकै निर्णय बदर हुँदाखेरि प्रधानमन्त्री पनि कारवाहीमा पर्नुपर्छ, अनि त्यो जमिन सरकारी हुन्छ। अनि क्याबिनेटको प्रधानमन्त्रीलाई कारवाही नगरेर क्याबिनेटको निर्णयलाई सदर गरिसकेपछि अनि क्याबिनेटको निर्णय सदर भएपछि त्यो सदरलाई कार्यान्वयन गर्ने कर्मचारी कसरी कारवाहीमा पर्छन्? म चाहिँ यो त अदालतको पनि चाहिँ दोहोरो मापदण्ड भयो।
हजुर,
म चाहिँ अथवा अदालतले नै त्यो त्यतिखेर त्यो अख्तियारले पनि के गर्नु पर्थ्यो भने मुद्दा चलाउनेले पनि अब क्याबिनेटको निर्णय सैद्धान्तिक हो भने मुद्दै चलाउनु हुँदैन थियो। क्याबिनेटको निर्णय चाहिँ एउटा बदनियतपूर्ण थियो भने त मन्त्री परिषदसम्म निर्णय चलाउनुहोस्, जस्तो अहिले पतञ्जलि यहाँ भएको छ। यही पतञ्जलीको कुरो त्यहाँ पनि दोहोऱ्याउनु पर्थ्यो। त्यो चाहिँ अख्तियार डरायो अनि उहाँहरूलाई बचायो। त्यतिखेरको सत्ताले सायद धेरै जोड गरेन म चाहिँ। अनि सत्ता अब किन त्यतिखेर के लाग्यो होला, ओलीजी नै हो, ओलीजीलाई होइन माधवलाई पनि कारवाही गर्यो भने पछि गएर मलाई पनि आउँछ कि उनी पनि गिरिबन्धुमा त्यस्तै काम गर्दै थिए, म बाटो आफ्नो पनि लाग्छ कि भन्ने डरले उनले सायद त्यसमा हेरेनन्।
बाटो लाग्छ कि
अब यसमा चाहिँ के देख्यो भने गिरिबन्धुको निम्ति त उनले एउटा कानुन बनाएको छ, त्यो कानुनले चाहिँ अहिले नै भन्ने हो भने कानुनले प्रधानमन्त्रीलाई गिरिबन्धुमा छुँदैन। यो जतिसुकै बाहिर भने पनि होला, नियत खोज्ने राजनीतिक परिवेश खोज्ने भने ओली चोखो छैनन्, तर कानुनकै आधारमा भन्ने हो भने गिरिबन्धुमा मुद्दा चलाउँदा पनि चाहिँ मन्त्री परिषद चाहिँ कारवाहीमा पर्ने ठाउँ छैन त्यहाँ। किन त्यो मन्त्री परिषदले केही निर्णय गरेकै छैन। म चाहिँ त्यो निर्णय त कानुन बनाएको छ, कानुन बमोजिम गरेको थियो। कानुन बमोजिम त्यो यो के भन्छन् त्यो नियमावलीका सट्टापट्टाका नियमावलीमा कुरो मिलेन भने अदालतले रोकेको छ, त्यो त कार्यान्वयन भएकै छैन।
छैन
म चाहिँ त्यसो भएको हुनाले त्यसमा अब अहिले ओलीले के बुझ्यो भने कारवाही नै गर्ने हो भने म कानुनमा बच्छु भन्ने ओलीले बुझिसकेपछि अब यो पतञ्जलीको कारवाही मन्त्री परिषदको कारवाही अगाडि जाँदा म चोखै हुन्छु भन्ने कुरो बुझेरै उनले छोडिदिया हो। सायद यो अहिले गिरिबन्धुमा पनि मुद्दा चल्न सक्ने स्थिति, क्याबिनेट पनि मुछिन सक्ने स्थिति आएको भए सायद यो पतञ्जली पनि रोक्थे होलान्। तर अहिले पतञ्जली नरोक्नु चाहिँ के हो भने पतञ्जली र यो लामिछानेको केस नरोक्नुमा चाहिँ त्यसमा त्यो प्रक्रियाले त्यो नजिरले ओलीलाई छुँदैन, त्यो भएको हो। र त्यस कारण मलाई लाग्छ शुद्ध मन त ओलीको पनि होइन, तर त्यति हुँदाहुँदै पनि राम्रो मन के हो भने मन्त्री परिषदले बदनियतपूर्ण गरेका निर्णय कारवाही हुने नजिर आयो, त्यो ओलीजीकै बिहामा पालामा आयो।
नजिकमा।
म चाहिँ ओलीजीको निर्देशनमा त भनौँ नभनौँ, ओलीजीकै शासनको पालामा अख्तियारले त्यो नजिर बनायो। म चाहिँ अब यो नजिर त अदालतले खारिज गरेर होइन मन्त्री परिषदलाई निर्णय हुनै सक्दैन भनेर भोलि अर्को नजिर बनायो भने त बेग्लै कुरो भयो। यदि अदालतले यो मन्त्री परिषदको निर्णयमाथि पनि प्रश्न उठाएर मुद्दै हरायो भने त धेरै त्यहाँ पहिलेका निर्णयहरू, प्रचण्डका निर्णयहरू, शेरबहादुरका निर्णयहरूमा चाहिँ ओलीकै कति निर्णयहरू कारवाहीमा पर्छन्। म चाहिँ त्यो के गर्छ त भोलिका केस हुन्। तर अहिले मुद्दा नचलेका थुप्रै केसहरू मुद्दा चल्न सक्ने स्थितिमा अदालतले यो अहिलेको पतञ्जलीको केसलाई चाहिँ कार्यान्वयन गर्यो भने, म चाहिँ त्यसमा पतञ्जलीमा गल्ती भएकै हो भन्ने कुरो टुङ्गो गर्यो भने भ्रष्टाचारका धेरै ठुल्ठुला ठुला माछा जालमा पर्ने सम्भावना अगाडि छ।
अब केपी ओलीको प्रसङ्ग पनि आइहाल्यो। यहाँले सङ्गत गरेकै मान्छे हो, यहाँले धेरै सङ्गत गर्नुभएको मान्छे हो, लामो समय सङ्गत गरेको, यहाँले विगतदेखि नै भन्दै आउनुभएको छ, नयाँ कुरा त होइन। तर ओलीको मनोविज्ञान, ओलीको अहिले जुन मनोविज्ञानमा ओली चल्छन्, सबै कुरा शक्ति आफूले लिने, आफू चाहिँ सुपेरियर हुने खालको मनोविज्ञान देखिया छ। पहिले तपाईँले सङ्गत गर्दादेखि युवा अवस्थादेखि नै तपाईँहरूको सङ्गत भएको छ, त्यो बेलामा चाहिँ ओलीको मानसिकता कस्तो थियो, शैली कस्तो थियो, अहिले किन यस्तो शक्तिशाली भयो ओली?
अनि यो कस्तो भयो भने अब त्यसमा धेरै हदसम्म ओलीको चतुर्याइ नै हो। जुन बेला हामी जेलमा थियौँ, अब जेलबाट महाकाली सन्धिसम्म आइपुग्दासम्म ओली एउटा साधारण कार्यकर्ता थिए। म चाहिँ साधारण कार्यकर्ता हुँदा उनको एम्बिसन पनि साधारण नै थियो। पहिले केन्द्रीय समितिमा जाने पार्टीको त्यति एम्बिसन थियो, केन्द्रीय समितिमा गएपछि अलिअलि हाइफाई बढाउने उहाँको एम्बिसन थियो। हुँदै हुँदै महाकालीसम्ममा आइपुग्दा माधवकै प्रयत्नले अब जेलमा झापाकालमा जेलमा अथवा माधवको कुनै सहयोग ओलीलाई रहेन। तर महाकालीकै सिलसिलामा ओलीको राजनीतिक गुरु भनेको माधव नै हुन्।
माधवका जे जे गलत प्रक्रिया थिए, जस्तो अहिले माधवको जुन भित्री एउटा कुटिलता र बाहिर एउटा जुन बेहोरा छ त्यो ठ्याक्कै अहिले ओलीले पनि सिके। त्यही सिक्दै आफ्नै गुरु उही बिरालोले चाहिँ दिशा छोप्दा बाघ र बिरालाको कथा गर्छन् के।
ओहो।
म चाहिँ त्यस्तै बिरालोले चाहिँ मेरो यति कुरो त म त्यो गुखाएर पनि सिक्छु भनेर बिरालाको बुद्धि बाघले सिक्ने हुँदा अनि बिरालोले दिशा गरेपछि छोप्छ भनेर भन्छन् के। चाहिँ त्यो किनभने बाघले बुद्धि नसिकोस् भनेर गरे भनेर लोककथा छ। त्यही लोककथा जस्तै चाहिँ जति माधवले गरे त्यति जम्मै कथा सिक्दै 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 ओलीले अब यो कुटिलता सिकेन। पहिले त्यस्तो कुटिलता थिएन, उनी सामान्यमा चाहिँ कार्यकर्ता थिए, सामान्य स्वभाव थियो। अब अलिअलि बोली त मिठै थियो, सानो जिउ, रोगी थिए। उहाँ चाहिँ त्यही रोगी भएको नातामा धेरै कार्यकर्ताको माया सम्मान पनि उनले पाए। जेलमा धेरै दुःख पाए। जेलमा साँच्चै भन्ने हो भने मैसँग हामी दुईवटा सँगसँगै भयौँ। हामी 14 वर्ष जेल बसेकोमा झन्डै 12 वर्ष त हामी सँगसँगै एउटै कोठामा जस्तो थियौँ। अब त्यतिखेर अब भन्दा त अब अहिले ओलीले उनी व्यक्त गर्दैनन्, मैसँगै नभएको भए उनी जेल बाहिर आउन गाह्रो थियो। म चाहिँ त्यो हालतबाट चाहिँ ओली अगाडि आए। त्यतिखेर एउटा सज्जनै ओली थिए, म त्यतिखेर दुर्जन थिएँ म भन्दिनँ। म चाहिँ अनि उनी कस्तो थियो भने त्यतिखेर पनि त्यो रोगमा पनि उनी निराश थिएनन्। यदि निराशै भएको भए अब मरिन्छ कि क्या हो भनेर ठाने भए ती जान्थे, त्यो फर्केर आउने ऐसी थिएन। तर त्यो बाँच्ने जिजीविषा चाहिँ प्रबल थियो। म चाहिँ त्यस मानेमा त्यो उहाँको जिजीविषा सकारात्मक थियो, जीवनको लागि सकारात्मक थियो। रोगलाई पछार्दै साथीहरूको सब सहयोगले गर्दा उहाँ बाहिर पनि आउनुभयो। तर अब जति उहाँको हैसियत बढ्दै आयो, महाकाली पछाडि माधवले चेपेर लिएर आइसकेपछि पार्टीमा पनि हैसियत बढ्दै गयो, आर्थिक स्रोतका कुरा पनि बढ्दै गए। त्यतिखेर चलाक के हो भने माधवहरू यिनले जति कमाए यिनीहरूले निजी प्रयोग गरे कमाएको सम्पत्तिलाई, ओलीले जति कमाए गुट बनाउन प्रयोग गरे। अलिअलि आएको पैसा साथीभाइलाई 2000, 4000, 5000 बाँड्दै अबर अबर परेकालाई ठिक ठिक किङ पोइन्टमा बसेका कार्यकर्तालाई अलिकति पैसा दिँदै अनि त्यो सहयोगमा आफ्नो एउटा गुट पार्टीभित्र बनाउँदै गएर पहिले अनि त्यसमा त्यो गुट बनाउने कुरोमा त माधवको पनि सहयोग रह्यो, किन अरूलाई पछार्नु परेको थियो, सिपीलाई पछार्नु थियो, आर्केलाई पछार्नु थियो, अब वामदेवलाई पछार्नु थियो, मोहनचन्द्रलाई पछार्नु थियो। यो सबै काममा ओली पनि सँगसँगै लागे। अब जग गर्दै गर्दै गएर माधव ओलीको पनि प्रभाव बढ्दै गएपछि अनि ओलीले यो प्रयोग गरेर झलनाथ पछारिदिए, वामदेव पछारिदिए, अनि यही प्रयोग गरेर माधवलाई पनि पछारेर उनी एक नम्बरमा आए। म चाहिँ अब यतिखेर महाकाली पछाडि बिस्तारै उहाँको मनमा त्यो कुख्याति, साथीलाई समेटेर होइन साथीहरूलाई पछारेर अगाडि जाने, त त्यो एउटा पहिलेको अवस्थाको जुन हिंताबोध थियो, मलाई कसैले गन्दैनन्, मलाई सबैले हेप्छन्, चाहिँ मलाई जुनियर ठान्छन् भन्ने हिंताबोधलाई बढाउँदै लिएर यी जो जो आफूभन्दा सिनियर छन् यी सबलाई सिद्ध्याउनुपर्छ भन्ने अभियानमा लागेर अन्त्यमा गएर माधवलाई पनि सिद्ध्याएर उनी यो ठाउँमा लिएर आए। त्यस कारण मलाई सारमा भन्ने हो भने अब 46मा यो 53 पहिले महाकालीभन्दा पहिले ओलीको जुन इमान्दारिता, जुन सरलपन थियो, त्यहाँदेखि यतापट्टि आएर महत्त्वकाङ्क्षी दाउपेची अनि चाहिँ भित्र एउटा कुरो बाहिर अर्को कुरो गर्ने अनि आफूभन्दा आफू सँगसँगैका आफूभन्दा सिनियरहरूलाई म चाहिँ लाइनबाट आउट गराउने खेलमा लाग्ने यस्तो काममा अगाडि जाँदाखेरि अहिले के भइदियो भन्दा पुराना साथीहरूमध्येमा अथवा कम्युनिस्ट आन्दोलनकै विरासतका साथीहरू उनीसँग अहिले कोही पनि छैनन्, सबैलाई फ्याँके। अब नयाँ त आउने नै भए, किन अहिले जति यता आयो न अहिलेकै केन्द्रीय समितिमा भन्ने हो भने झन् 80% मान्छेहरूमा चाहिँ बहुदल आएपछिका कार्यकर्ताहरू ल्याएर केन्द्रीय समिति 300-400 जनाको बनाएको छ। अनि ती सबै हिजो त ओलीबा भनेर दङ्ग पर्थे, अब अहिले ओलीबा होइन कि फलानु चोरबा भन्न थालेका छन्। त्यो स्थितिमा अहिले उनी पुगेका छन्। त्यो भएको के हो भने उनको महत्त्वाकांक्षाकै परिणाम हो। अब हुँदै हुँदै गएर अब अहिले उहाँले नै चाहिँ आड भरोसा दिएर अगाडि उठाएर मा चाहिँ यो विद्यादेवी भण्डारी जो पहिले मदनको विडो हो, अब मदनसँग अथवा दासढुङ्गाभन्दा अगाडि भन्ने हो भने उहाँ साधारण समर्थक कार्यकर्ता हो। चाहिँ केही केही साथीहरू के भन्छन् भने मदन चाहिँ विद्याकै फलोवरहरू, अब विद्यालाई जोड्दाखेरि मदनसँग किन जोड्ने, मदन बेगर विद्याको अस्तित्वै छैन।
छैन।
किन बिहे गरेपछि उहाँ दास ढुङ्गा पछाडि दासै ढुङ्गा नभएको भए पनि उहाँ घरेलु महिलाभन्दा माथि आउने स्थिति थिएन। अब त्यतिखेर यी ओली समेतको दाउले मदनको उत्तराधिकारी म आफू हुने अनि त्यसको विद्याको संरक्षक पनि आफू हुने नाउँमा नै अब विद्यालाई अगाडि उठाउँदै लिएर आउँदै आउँदै पछि गएर उहाँ चाहिँ पार्टीको उपसभापति बनाए कि जबकि दास ढुङ्गाभन्दा पहिले पार्टीको साधारण सदस्यसम्म त थियो उहाँको, उहाँ चाहिँ त्योभन्दा अरू केही पनि थिएन। किन साधारण सदस्य त उहाँ मोरङमा हुँदैखेरि बिहे गरेपछि त्यतिखेर नै मदन अलि चर्चितै थिए। अनि अब त्यो पछि गएर पार्टीको महासचिव नै बनेपछि महासचिवको श्रीमतीलाई विश्वसनीयताको आधारमा पनि पार्टी सदस्यता बनाउने खालको चलखेलमा अगाडि गयो। अब यहाँ अहिले आइसकेपछि स्थिति के हो भने अनि विद्यालय ओलीकै प्रबलमा दुईचोटि किन राष्ट्रपति बनाइयो। अब ओलीले जे गर्दै आएका थिए त्यो परिणामले अहिले एमालेमा नेतृत्वको बडो ठुलो सङ्कट छ। अब ओली रोगको हिसाबले पनि उमेरको हिसाबले पनि वृद्ध हुँदै गए। अब अर्को पोजिसनको नेता भरपर्दो नेता त्यहाँ छैन। म चाहिँ अनि त्यसमा पनि अहिले विद्यालाई चाइनिजहरूले पनि के बुझ्यो भने अब एमालेमा सङ्कट छ, ओली पश्चिममा परस्त भयो, माधव पश्चिममा परस्त, प्रचण्ड पनि पश्चिममा परस्त भनेपछि यी सबै त्यहाँ अमेरिकन ग्याङमा गए। अब अमेरिकन ग्याङ गएपछि अब यहाँ इन्डियालाई पनि अप्ठ्यारो के पर्यो भने हिजो आफैले उठाएका माधव प्रचण्डमा चाहिँ ओली अब अहिले यी सबै चाहिँ इन्डियाको पनि पक्षधरता नदेखिने भए। इन्डियाको नजरमा पनि अब अहिले नेपालमा इन्डियाको नजरमा भरपर्दो नेता कोही पनि छैन, काङ्ग्रेसमा पनि छैन, मा चाहिँ अब वामपन्थीमा पनि छैन, न ओली न प्रचण्ड न माधव। अब यी सबै चाहिँ पश्चिममा परस्त भए भन्ने टुङ्गोमा लागेपछि अब अहिले विद्यालय चिन बोलाएर अब एकीकरण गर्ने काममा लाग, वामपन्थी आन्दोलनलाई उठाऊ, राष्ट्रवादी बनाऊ। मा चाहिँ अब यो उनीहरूले भन्दाखेरि राष्ट्रवादी बनाऊ, यो पश्चिमा शक्तिलाई कमजोर पार्ने र भारत र चिनको बिचमा समदूरी कायम गर्ने खालको सल्लाहमा विद्यालय अगाडि लिएर आउँदा अब ठ्याक्कै म के देख्दैछु भने ओलीले जुन प्रक्रियाबाट अरूलाई पछार्दै अगाडि आए, उनीहरूको काखमा बसेर उनीहरूलाई नै सिद्ध्याए। म चाहिँ अब मलाई, सिपीलाई, झलनाथलाई, माधवलाई उनीहरूकै काखमा बसेर ओलीले सिद्ध्याएको हो। भनेपछि अब ओलीकै काखमा बसेर विद्याले ओलीलाई सिद्ध्याउने पर्ने अवस्था अगाडि आएको छ। र ढिलो छिटो ओलीले बुद्धि पुर्याएर विद्यासँग सहमति गरेर अब पद हस्तान्तरण गरे भने त सजिलै होला, अलि बुद्धि होला। त्यसो गरेन भने ढिलो छिटो मलाई लाग्छ विद्याले नै चाहिँ बहुमत पुर्याएरै पनि ओलीलाई लखेट्नु पर्ने र कम्युनिस्ट आन्दोलनलाई, मदनको विरासतलाई बचाउने ड्युटी मेरो हो भन्ने भाषा त उहाँको अगाडि आइसक्यो। म चाहिँ त्यस अर्थमा अब ओलीले पनि जे गर्दै आएका थिए त्यसैको परिणाम भोग्ने।
आइसक्यो,
म चाहिँ उही पुरानो कथा बाबुलाई डोकामा लगेर फालेपछि छोराले त्यो डोको चाहिँ लिएर आऊ, पछि तिमीलाई पनि मैले यहीँ गरेर ल्याएर फाल्नुपर्छ भनेको थियो अरे। त्यस्तै अब डोका जसरी उनले डोकामा आफूभन्दा सिनियरलाई ओलीले फाले, ओलीलाई पनि उनीभन्दा जुनियरले डोकामा लगेर जङ्गलमा फाल्ने दिन आउँछन्। त्यही स्थिति दोहोरिँदै अगाडि आएको छ र अब यसले मलाई लाग्छ ओलीको पनि अगाडिका दिन त्यति राम्रा सुमधुर छैनन्। अब कम्युनिस्ट आन्दोलन त तहस नहस भयो नै, कम्युनिस्ट आन्दोलन यसै अगाडि आएर पनि पार्टी बलियो भएर मात्रै देश बलियो हुँदो रहेछ। किन पार्टी त दुई तिहाईको पार्टी कम्युनिस्ट पार्टी भएकै हो नि, तर जनताको हितमा केही गर्न सकेन। उयो गाउँघरमा टावर बनाउने, आफ्नै ठाउँमा चाहिँ ओलीजी ओलीजी भन्ने टावर बनाउने, अरबौँ रुपियाँ खर्च गर्ने, त्यो कुनै कामै नहुने स्थिति अगाडि आयो। अब यहीँ नामै राख्नको लागि काठमाडौँको टावर पनि 3-4 वर्ष पहिले उद्घाटन चाहिँ गरेर नाम प्लेटमा आफ्नो नाम त राखे, अब अहिलेसम्म पनि राम्ररी प्रयोगमा आउन सकेका छैन।
सुचारू नै भएको छैन।
त्यहाँ भीमसेन स्थान हेरेको हेरै छ। जहीँ पनि आफ्नो नाम टिपाउने भन्दा प्रतिरमा चाहिँ देश निर्माण गर्ने का योजना पनि आएनन् ओलीजीकै दिमागमा। मलाई लाग्छ ओलीजी सबैलाई पछारेर यहाँ आएर पनि देशलाई रूपान्तरण गर्ने काममा लागिदिया भए अब यो कसलाई पछारे भन्ने कथाको कुनै अर्थ हुँदैन थियो क्या। राम्रो काम गरिदिया भए पछारिने मान्छे ठिक पछारि नै पर्ने रहेछन् र ओली आएर देशमा राम्रै गर्यो भनेर उनकै जय जयकार हुन्थ्यो। सबैलाई पछार्दै आए तर देश र दुनियाँको निम्ति भलो काम गर्न सकेनन्, म चाहिँ देश रूपान्तरण गर्न सकेनन्, देशबाट गरिबी जान सकेन, देशबाट भ्रष्टाचार हट्न सकेन, अनि देशबाट पलायन हुने यहाँका श्रमशील शक्ति आधाभन्दा बेसी बाहिर जाने अनि यहाँका पठित जनसमुदायमा +2 गरेपछि विकल्प भनेकै विदेश जाने छ युवाहरूको। यो जुन गलत धारणा देशमा स्थापित भएको छ त्यसलाई रोक्न उनले सकेनन्। यो नसक्नु भनेको भए त दूरगामी जति ओली सत्तामा बस्छन् त्यति गाली सराप र सत्य सराप खाँदै बिदा हुने दिनमा अगाडि आएछन् र यो नै कम्युनिस्ट पार्टीको र कम्युनिस्ट पार्टीका नेताहरूको चाहिँ दुर्दशा भयो। यो दुर्दशाले देशलाई अगाडि लगेन। त्यस कारण मलाई लाग्छ पार्टी बलियो मात्रै भएर हुँदो रहेछ, पार्टी योजनाकार बन्न सक्नु पर्यो। पार्टी योजनाकार भनेको नेता योजनाकार हुनु पर्यो। त्यो योजनाकार हुनुको लागि पहिलो कुरो त ऊ इमान्दार हुनु पर्यो, देशभक्त हुनु पर्यो। पहिलो कुरो इमान्दार र देशभक्त भयो भने योजनाकार त उसले धेरै खोज्न सक्छ। मान्छे आफू इमान्दार भयो भने, किन एउटा मान्छे सर्वगुण सम्पन्न त हुँदैन, तर उसले विभिन्न विधाका मान्छेहरूलाई नजिक ल्याएर त्यो विधालाई आफ्नै विधा बनाएर एउटा संयुक्त अभियान अगाडि लानुपर्छ। जस्तो अब चिनमै भन्नु, अहिले इन्डियामै नै भनौँ, अहिले इन्डियामा मोदी एक्लै त केही पनि होइन नि इन्डियामा, किन त्यहाँ उनको जुन टिम छ त्यसले इन्डियालाई बाँचा बिस्तारै बाँचा अर्थतन्त्रमा विकास गरेर लिएर गएको छ। मोदीलाई जे जति गाली गरे भने भ्रष्टाचारको कुनै प्रश्न उठेको छैन, परिवारवादको कुनै प्रश्न उठेको छैन।
छैन।
चाहिँ अनि परिवारका मान्छेले लग्यो, जस्तो पहिले पहिले काङ्ग्रेस आएको सरकारको बेलामा भ्रष्टाचारका कत्रा कत्रा काण्ड चले, चाहिँ त्यस्ता काण्ड त अहिले मोदीको बीजेपीको सरकार आएपछि आएको छैन। त्यसले एउटा आम साइकोलोजीमा चाहिँ पोलिटिकल साइकोलोजीलाई स्तरीय बनाएको छ। त्यस्तै गरी चिनमा हेर्नुहोस्, चिनमा पनि परिवारवादको कुरो उठाएको छैन, स्थायित्व छ। अब त्यो स्थायित्व भएकै नातामा अनि भ्रष्टाचारको केस त बरु खोजी खोजी पार्टीका माथिल्ला तहका नेताहरू पनि भ्रष्टाचारमा पर्दा कारवाही भइरहेछ। चाहिँ त यसले त्यहाँ एउटा स्थायित्व लिएर आएको छ। त ती सबै यी दुइटै हाम्रा छिमेकीका सद्गुण त हाम्रो शासनमा एक वर्ष पनि कुनै नेताको आएन। चाहिँ परिवारवाद पनि हाबी छ, भ्रष्टाचार पनि यहीँ हाबी छ। अनि कसलाई खुसी पार्न सत्तामा जान के गर्नुपर्छ भन्दा नेताहरूको एकमात्र सूत्र भनेको सत्तामा जाने हो। यो ठाउँमा जाँदा देशमा गणतन्त्र पनि बदनाम भयो, नेता पनि बदनाम भएका छन्। अब यसैमा सङ्कटमाथि सङ्कट थपिया छ। यो सङ्कटले देशलाई ढिलो छिटो सडक नै उचाल्ने ठाउँमा लाने भन्दा अर्को विकल्प देखिँदैन। अब कहिले विद्रोह हुन्छ, कसरी हुन्छ त्यो त आफ्नो ठाउँमा होला, तर मलाई चाहिँ नेता सुध्रिने सम्भावना, नेताले नै सुधार गरेर अगाडि जाने सम्भावना कम हुँदै आछ। सडक तात्तै नेता लखेटिने सम्भावना चाहिँ बढ्दै अगाडि आछ। देश त्यही सङ्कटको, त्यही एउटा विद्रोहको सन्मुखको भुमरीमा अगाडि बढिरहेको छ।
अब अघिकै प्रसङ्ग म दोहोऱ्याउन चाहन्छु, विद्या र केपी ओलीको प्रसङ्ग। विद्या भण्डारीलाई केपी ओलीले दुई दुई कार्यकाल चाहिँ राष्ट्रपति बनाए। त्यस पछाडि दोस्रो कार्यकालको अन्तिमतिर केपी ओलीले जुन संसद भङ्गदेखि लगायत जुन जुन काम गरे त्यसको सरासर राष्ट्रपतिले अनुमोदन गरिन्, त्यो कलङ्कको भारी त आफूले नै बोकिन्। अहिले आएर राष्ट्रपतिबाट हटिसकेपछि उनले चाहिँ पार्टीमा फर्किने चाहना राखेका छिन्। अहिले चाहिँ ओलीमा एकदम छटपटी भएको देखिन्छ। उनले चाहिँ दिनदिनै दिनरातै यो हुँदैन भनेर चाहिँ भनेका छन्। कहिले म अब 20 वर्ष बाँच्छु भनेका छन्, कहिले उमेर चाहिँ उहिले माधवलाई निकाल्न थियो, झलनाथलाई निकाल्न थियो, सकियो पनि भनेका छन्। अब ओलीको यस्तो मोह छ एक खालको। अब विद्या भण्डारीलाई दिए, सहज रूपमा हस्तान्तरण गरे, दुवै विन विन हुने सिचुएसन देख्नुहुन्छ?
होइन, त्यो सिचुएसन नभएको चाहिँ होइन। तपाईँलाई भने जस्तै अब दासढुङ्गा पछाडिदेखि नै ओली र विद्याको सुमधुरता एकले अर्कालाई सहयोग गर्दै जाने कुरो त अटुट रूपमै अगाडि आएछ। अब अहिले चीन भ्रमण पछाडि विद्याको टिप्पणी पहिलोचोटि ओलीले गरे हो। त्यहाँभन्दा पहिले त त्यस्ता टिप्पणी पनि देखिएका थिएन, भित्र के थिए थाहा थिएन, चाहिँ बाहिर आएका थिएनन्।
बाहिर आएका थिएनन्।
तर अहिले अब ओलीले विद्याको टिप्पणी गर्ने र विद्याले त्यसको जवाफ दिने कुरो आयो। अब घुम्नै तिमी जान पाउनौ भन्ने खालको चाहिँ ओलीको टिप्पणीमा मैले कसैको अनुमति लिनु पर्दैन भन्ने विद्याको टिप्पणी, यी दुइटै त्यति मिठा टिप्पणी होइनन्। आपसी सद्भावको निम्ति त्यो अलिक कटु नै हुन्। अब त्यति भएर पनि अब अहिले नै विद्याले के भनिसकेका छैन भने म पार्टी अध्यक्षमा उठ्छु त भनिसकेका छैन। तर वातावरण चाहिँ र चिनको सहयोग र यहाँको वातावरण र ओलीको एटिट्युड हेर्दाखेरि अब यो दुईटाको टसलैतिर जाने एउटा सम्भावना एकातिर छ भने अर्कातिर स्थिति अब बिस्तारै विद्याको पोजिसन चाहिँ राम्रो भयो भने अब ओली बाटो त बाटै छन्। त्यतिखेर चाहिँ अनि विद्यालाई नै आफूले समर्थन गरेर आफू म तिम्रो संरक्षकै हुन्छु भने जस्तै गरी पार्टी अध्यक्ष छोडेर सल्लाहकारमा बसेर ब्याकमा बसेर पनि विद्याकै चाबी चाहिँ आफ्नो हातमा राख्ने खेल्न पनि ओली जान सक्छन्। तर उनको स्वभाव भनेको जस्तो त्यसरी ब्याकमा बसेर सत्ता चलाउन खोजेको भए त प्रचण्डलाई नै हिजो पार्टी फुट्नुभन्दा पहिले, पार्लियामेन्ट भङ्ग गर्नुभन्दा पहिले पार्लियामेन्ट प्रचण्डलाई सरकारमा राखेर सबै निर्णय चाहिँ पार्टीले गर्ने भनेर दुई तिहाईको सरकार थियो। पार्टीको निर्णयबाट प्रचण्ड चलाएको भए त ओली ब्याकमा बसेर उनी घरमै बसेर बालकोटमै बसेर पुरै बालुवाटार नियन्त्रण गर्न सक्ने अवस्था थियो। तर उनको स्वभाव उनी आफू ब्याकमा बस्ने होइन, अरूलाई ब्याकमा पार्नेमा चाहिँ उनी कस्तो भने चिनको माउसुतुङै उनी जस्तो चाहिँ उनी हुने ख्वाबले उनी यो अवस्थामा पुर्याएको छ। त्यही कारण यो स्वभावले हेर्दा चाहिँ अब विद्यासँग सहमति होला सजिलो छैन, किन बहुमत पुग्यो भने सहमति चाहिएन, विद्याकै बहुमत भयो भने। अब विद्याकै बहुमत भएन र एमालेका धेरै कार्यकर्ताले ओलीलाई नै समाते भने त अर्को कुरो भयो। तर अहिलेको वातावरणलाई हेर्दा यिनी सरकारबाट ओली घटेको 2 महिनामा नै ओलीको बहुमत पार्टीभित्र पनि घट्छ, म चाहिँ त्यो सम्भावना बढ्दै आएको छ। किन उनको क्रेज दिनदिन घटेको छ। किन अहिले विभिन्न यो जनसङ्गठनको निर्वाचनमा पनि उनले भनेका कुराहरू भइरहेका छैनन्।
भइरहेको छैनन्।
म चाहिँ अब त्यस कारण त्यो हुँदै गएपछि पार्टीमै पनि, पार्टीका जिल्ला अधिवेशनमै पनि उनका कुराहरू भइरहेका छैनन्। त उनको क्रेज घट्दो छ। अब विद्याको क्रेज पार्टीभित्र बढ्दो छ, किन अर्को विकल्पै देखा परेको छैन। अब अहिले ईश्वर पोखरेलदेखि लिएर त जुनियर टाइपका नेताहरू, ओलीभन्दाका सेकेन्ड म्यानहरू सबै विभिन्न कारणले ओलीको पक्षमा देखा परेका छैनन्। चाहिँ त यस हिसाबले अब सम्भावनै नभएको त होइन, धेरै सम्भावना ओली र विद्या मिल्ने भन्दा पनि टसलै चर्किने सम्भावना अगाडि छ। तर बुद्धि पुर्यायो भने दुईटाको बिचमा कुनै सहमति मिलाएर मा चाहिँ ओली अलिक सजिलो गरी अलिक ब्याकमा बसे भने सायद उनको सुरक्षा चाहिँ योभन्दा राम्रो गरी हुन्छ। कति बुझ्छन्, कति त्यो महत्त्वाकाङ्क्षालाई अलिकति थन्क्याउन सक्छन्, त्यो उनको कुरो हो। तर उनको महत्त्वाकाङ्क्षी क्षुद्रता चाहिँ त्यसो गर्ने पक्षमा देखिँदैन।
हवस् त, हामीलाई समय दिनु धेरै धेरै धन्यवाद।
धन्यवाद, मेरा केही आग्रह राख्ने मौका दिनुभयो, तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।